यो युएस र इरानको 14 पोइन्ट एमओयु एग्रिमेन्ट पछाडि चाहिँ युएसले चाहिँ यो एग्रिमेन्टबाट के फाइदा लियो होला?
Thank you for the question, Amrit. So US र इरान बिचको अलमोस्ट 100 डेजभन्दा ओभरको वारमा चाहिँ नि जसरी अहिले आएर इस्लामाबाद MOU between US and Iran भनिएको छ, यसमा चाहिँ 14वटा पोइन्ट्स इन्क्लुड गरिएको छ। र बिफोर we begin, युएसले के पायो भन्नुभन्दा पनि यो वारको कज के थियो त, होइन? केही कारणले गर्दाखेरि नै यो वार भएको थियो र वार एन्ड हुनु भनेको त त्यो आफ्नो कजलाई चाहिँ नि उनले चाहिँ नि एचिभ गरिसकेपछि नै यो वार एन्ड भएको भन्ने बुझ्नु पऱ्यो हामीले त। So first of all, even before the war started, US President Donald ट्रम्पको tweet के थियो त भन्दाखेरि यो Iran can never have nuclear weapons भन्ने थियो, होइन? पिसफुल न्युक्लियर एक्टिभिटी गर्न जे पनि पाइयो, तर एनर्जीको लागि पाइयो, तर न्युक्लियर वेपन चाहिँ कहिले पनि हुनुहुन्न भन्ने नै अल्टिमेट बटम लाइन थियो युएसको लागि रिगार्डिङ इरान। र इरानलाई चाहिँ नि अब क्षेत्रीय त्यहाँ पावरको रूपमा इजरायल भइसकेपछि उसँग चाहिँ नि न्युक्लियर वेपन्स भएको केसमा इरानलाई चाहिँ नि अलमोस्ट 40 इयर्स, होइन, अलमोस्ट 4 डिकेड्सभन्दा बढीको चाहिँ नि अमेरिकन स्याङ्सन्स, इन्टरनेसनल कारोबारबाट रोकिदिएको छ उसलाई। उसले आफ्नो तेल विश्वमा बेच्न पाएको छैन। यस्तो कारणले गर्दाखेरि उसको इकोनोमी एकदम धराशायी नै छ। अब हाम्रो नेपालमा थाउजन्डको हाम्रो रुपिस हुन्छ भने त्यहाँ लाखभन्दा बढीको करेन्सी नै छ, होइन? इन्फ्लेसन एकदमै हाई भएर गएको छ। अब त्यसले गर्दाखेरि चाहिँ नि इरानलाई चाहिँ नि म मिलिटरीली पावरफुल भएरै भए पनि, म पेलेरै अगाडि बढेर भए पनि म पावरफुल हुनैपर्छ भन्ने उसको एउटा मान्यता हो। उसको त के पनि अझ इभन पनि हो भन्दाखेरि त उनीहरूले त खुलेआम के भन्थे त, खमिनी लिडरले त नि इजरायल भन्ने देशलाई चाहिँ वाइप आउटै गर्नुपर्छ ग्लोबल नक्साको म्यापबाट, ग्लोबल म्यापबाट भन्ने उहाँको कुरा हुन्थ्यो नि त। सो एकदमै ठुलो टसल इरान र इजरायल बिच देखिन्थ्यो र युएसले पनि र इजरायलले पनि युएसलाई यो वारमा चाहिँ विगत 20-30 वर्षदेखि ड्र्याग गर्न खोजेको देखिन्छ र फाइनली ट्रम्पको पालामा आएर चाहिँ भएको देखिन्छ। So coming back to the our topic, अब के पायो त युएसले भन्नुभन्दा पनि इरानले चाहिँ नि 14 पोइन्ट्स अग्रिमेन्टमा आएर के भनेको छ त भन्दाखेरि हामी चाहिँ नि न्युक्लियर वेपन्स बनाउनबाट हामी पछि हट्छौँ भनेको छ, जुन चाहिँ युएसको बटम लाइन थियो। So first achievement for US भनेको चाहिँ नि not only for US but for the whole world एउटा रिजनल स्टेबिलिटी के हुन्छ त भन्दाखेरि चाहिँ यो इरानले न्युक्लियर वेपन्स चाहिँ बनाउँदिनँ भनेर अग्री गर्नु चाहिँ त्यो चाहिँ सबैभन्दा ठुलो विन हो यो वारबाट। सेकेन्ड चाहिँ अब रिजनल स्टेबिलिटीको लागि पनि यो चाहिँ फाइदाजनक हुन्छ, because युएसले सबैलाई प्रोभाइड गरिरहेको छ जुन सेक्युरिटी अम्ब्रेला, युएई, कतार, बहराइन, अनि तपाईँको साउदी अरेबिया, ओमान, कुवेत, होइन? सो यसले गर्दाखेरि चाहिँ अब वार एन्ड भयो भन्ने पनि भयो र ती स्मल पावर्सहरूको लागि चाहिँ नि, स्मल नेसन्सहरूको लागि चाहिँ नि अब फेरि चाहिँ नि back to our normal life, होइन? अब इकोनोमी रिभाइभ गर्नेदेखि लिएर अगाडि बढ्न पाउने भन्ने एउटा कुरा त्यो पनि भयो। र सबैभन्दा crucial point for the whole वर्ल्डको लागि चाहिँ के हो त भन्दाखेरि स्ट्रेट अफ हर्मुजको चाहिँ नि रिओपनिङ चाहिँ नि सबभन्दा क्रुसियल पोइन्ट पनि हो यो वारबाट पाएको युएसले भन्नु चाहिँ। So 20% of the world's oil supply त्यहाँबाट पास हुन्थ्यो, त्यसमा इरानले पनि नाकाबन्दी लगाएको थियो र त्यो सँगसँगै अमेरिकाले त्यसमा थप नाकाबन्दी लगाइदिएको थियो। सो त्यो अहिले आएर चाहिँ नि खुलेको छ। सो त्यो पनि एउटा not just for US, whole वर्ल्डको लागि, इभन टु अस, होइन? हाम्रो एभ्रिडे लाइफमा पनि त्यसले इम्प्याक्ट पारिरहेको थियो नि त। 157को ओइल बढेर हाम्रो 217 पुगेको छ नि त। भनेपछि अब यो फेरि ब्याक टु नर्मलाइज हुन्छ भन्ने छ। इन्टरनेसनल लेभलमा चाहिँ त्यसको प्राइस घटिसकेको छ, ब्याक टु प्री वार लेभलमा आइसकेको छ र हाम्रो चाहिँ अब यहाँ 15 डेजभित्रमा रिभाइभ हुने भएको हुनाले गर्दाखेरि अबको 2-4 दिनमा यहाँ पनि रिभाइभ हुन्छ भन्ने पनि छ। सो यसरी हेर्दाखेरि न्युक्लियर वेपन्स बनाउँदिनँ भनेर कमिटमेन्ट गर्नु इरानको चाहिँ नि, इरानलाई पनि फाइदा भएको देखिन्छ, not just for US. इरानको चाहिँ नि अलमोस्ट 30 बिलियन जति क्यास पैसा चाहिँ, फ्रोजन एसेट चाहिँ नि रिलिज गरिदिएको छ युएसले। सो त्यो पनि बिग विन हो इरानको लागि पनि। इरानले पनि के बुझ्यो त अहिले आएर भन्दाखेरि हामी चाहिँ नि टसल गरेर न्युक्लियर वेपन्स बनाउँछु भनेर मरिहत्तै गर्नुभन्दा चाहिँ त्यो एउटा पोइन्टलाई, कमिटमेन्टलाई हामीले पनि कम्प्रोमाइज गऱ्यौँ भनेदेखि चाहिँ हाम्रो चाहिँ नि एज अ होल रिजनको लागि पनि राम्रो हुन्छ र सबभन्दा बढी फाइदा यसमा इरानै देखिएको छ नि त। Because post वार तपाईँको बजेट पनि अलमोस्ट 300 बिलियनको चाहिँ नि फेरि पुनर्निर्माणलाई दिने भनेको छ अमेरिकाले, not by America but with all the powers, जस्तै कतारले हाल्ने होला, साउदी अरेबियाले हाल्ने होला। सो सबै कन्ट्रीहरू मिलेर चाहिँ नि 300 बिलियनभन्दा बढीको चाहिँ नि पुनर्निर्माणको लागि हेल्प गर्ने भनेको छ।
30 बिलियनको क्यास फ्रोजन अब रिलिज गरिसकेको छ। र अब अहिले उपरान्त एउटा क्लज के पनि छ त 14 पोइन्ट्समा भन्दाखेरि, इरानलाई जति पनि स्याङ्सन लगाएको थियो, त्यो सबै स्याङ्सन चाहिँ फुक्क गरिदिएको छ for the time being of 60 days, final deal नभएसम्मको लागि भनेर। सो त्यो पनि एउटा बिग विन हो इरानको लागि पनि। र उसले आफ्नो अब इरान भनेको वर्ल्डको one among the top 5मा पर्छ, तेल रिजर्भ भएको देशमा पर्छ। उसले त्यो तेल विश्व बजारमा जहाँ पनि बेच्न पायो अब। सो यसले गर्दाखेरि चाहिँ इरानको इकोनोमी चाहिँ अब एकदमै राम्रो हिसाबले अगाडि बढ्ने, इकोनोमी ग्रो हुने देखिन्छ। र यसले गर्दाखेरि युएसको पनि यसमा विन भएको देखिन्छ। र अहिलेको जुन इरानको हाम्रो फरेन मिनिस्टर हुनुहुन्छ अब्बास अराग्ची, होइन, उहाँको एउटा बुक पनि थियो the art of negotiation भन्ने। सो उहाँ चाहिँ एकदमै नेगोसिएसनको टाइममा चाहिँ नि उहाँ एकदमै उहाँले आफूले आफूलाई चाहिँ नि as a best foreign minister भन्न चाहन्छु मैले अहिलेको कन्टेक्समा इन the whole world उहाँलाई चाहिँ नि। र आजको दिनसम्म यो 14 पोइन्ट्समा आउँदाखेरि चाहिँ जति फाइदा युएसको छ, त्योभन्दा कहीँ गुणा बढी फाइदा चाहिँ इरानको पनि छ भन्न चाहन्छु। Thank you.